नमस्कार। र मिलन मोड व्यवसायी समितिले यो जुन सालाना यो देउसी भैलो कार्यक्रम राख्नुहुँदैछ, यो हाम्रो संस्कृतिको जगेडाको निम्ति एउटा ठुलो खुटी यो साबित भएको छ। र हामी आफै पनि भोलि हाम्रो प्रस्तुति राख्न गइरहेका छौँ कोलाबारीबाट। मलाई यहाँ दुई शब्द अलिकति कम्पिटेटिभ इक्जाम्सको बारेमा कसरी मैले पास गरेँ अलिकति भनिदिनु भनेर मलाई भन्नुभयो आयोजन समितिले। र मैले यो West Bengal Civil Services Examination 2022 मैले पास गरेर राज्यभरिमै 22 ऱ्याङ्क ल्याएँ मैले। र वेस्ट बेङ्गल रेभेन्यू सर्भिसमा चाहिँ मैले सेकेन्ड ऱ्याङ्क ल्याउनु म सक्षम भएँ। र त्यो सफलतापछि धेरै सालको मेहनत छ। मैले लगभग 2016 देखि जब मैले मेरो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा मैले बीटेक सकेँ, त्यो बाद नै मैले यो वेस्ट बेङ्गल सिभिल सर्भिसेस र UPSC Union Public Service Commission जहाँबाट आइएएस आइपिएसहरू चुनिन्छ त्यो सबै इक्जामहरू म दिँदै गएँ। र दिँदा दिँदै मैले एउटा काम पाएँ वेस्ट बेङ्गलमै, इन्डस्ट्रियल डेभलपमेन्ट अफिसर। तर त्यो काम पाएर पनि मैले अफिसमा जब पनि टाइम पाउँथेँ र जब पनि घरमा पनि मैले टाइम निकालेर मैले पढाइ गरेँ, किनभने मेरो ड्रिम नै थियो सिभिल सर्भिसेसमा आउनु, आइएएस होस् या डब्लुबिसिएस अफिसर होस्। र फाइनली मैले डब्लुबिसिएस इक्जाम पास गर्न सकेँ। र यहाँ जति पनि उपस्थित हुनुभएका अभिभावकहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ, जो पनि अहिले स्कुल जानुहुँदैछ या कलेजमा हुनुहुन्छ, तपाईँहरूले पनि सानो सपना नराख्नुहोस्, तपाईँले पनि ठुलो सपना राख्नुहोस्। म पनि सानो जग्गाबाट आएको र पनि मैले अचिभ गर्न सकेँ भने तपाईँहरूले पनि एकदमै गर्न सक्नुहुन्छ। तपाईँहरू आइएएस आइपिएस पनि बन्नु सक्नुहुन्छ है। र तपाईँहरूले सानो सपना नराख्नुहोस्। डाक्टर एपिजे अब्दुल कलामले भन्थे, dreaming small is a crime भन्थे क्या। सानो सपना राख्नु चाहिँ हाम्रो लागि एउटा क्राइम अरे। हामीले जहिले सपना राख्दाखेरि हामीले ठुलो राख्नुपर्छ है, र मात्रै हामीले काहीँ न काहीँ हामी ल्यान्ड हुन्छौँ। र तपाईँहरूलाई पनि केही पनि प्रब्लम छ पढाइमा, तपाईँलाई केही हेल्प चाहिन्छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। म कोलाबारीकै निवासी छु र तपाईँहरूले मलाई पनि सुझाव लिन सक्नुहुन्छ। र यति नै भन्न चाहन्छु कि जो पनि स्टुडेन्ट्स हुनुहुन्छ, जो स्कुल जानुहुँदैछ अहिले, उहाँहरूले पनि न्युज पेपर पढ्नुहोस् है। तपाईँहरूले आफ्नो इन्ट्रेस्ट।